तपाईले दिनको एक पटक पनि हनुमान चालिसा पढ्ने समय पाउनु भएको छैन? यदि छैन भने हनुमान चालिसा पुरै तपाईले पाठ गर्न नसके तापनि, समय नभए तापनि हनुमान चालिसाको यो एउटा चौपाई चाहिँ अवश्य पढ्नुहोला, जुन चौपाईले पुरा हनुमान चालिसा पढेको फल प्राप्त दिन्छ। पवन तनय संकट हरन मंगल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसौ सुरभू। पवन तनय संकट हरन मंगल मूर्ति रूप, हे पवन पुत्र हनुमानजी, मेरो सबै संकट हर्नुहोला, तपाई मंगल मूर्ति हुनुहुन्छ। राम लखन सीता सहित हृदय बसौ सुरभू, राम लक्ष्मण सीता सहित तपाई मेरो हृदयमा वास गर्नेवाला हुनुहुन्छ। यदि तपाईले हनुमान चालिसा सम्पूर्ण पढ्न पाउनु भएको छैन अथवा समय तपाईसँग छैन भने पनि तपाईले कम्तीमा पनि हनुमान चालिसाको यो पवन तनय संकट हरण मंगल मूर्ति रूप राम लखन सीता सहित हृदय बसौ सुरभूप भन्ने चौपाई चाहिँ अवश्य पढ्नुहोला, जुन चौपाईले तपाईलाई हनुमान चालिसा पढे बराबरको फल प्राप्त दिनेछ। प्रश्न गर्नुभएको छ, यो मलमासमा संकल्प लिएर हनुमान चालिसा पढ्न हुन्छ कि हुँदैन भन्नुभएको छ। मैले यो मलमास भनेको के हो, मलमासमा के के गर्न हुने, के के गर्न नहुने भन्ने सबै जानकारी अघिल्ला भिडियोहरूमा राखिदिएको छु। अब म तपाईको प्रश्नको उत्तरमा आउनेछु। ध्यान दिएर सुन्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला। सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। प्रश्न रहेको छ, मलमासमा संकल्प लिएर हनुमान चालिसा पढ्न हुन्छ कि हुँदैन? सर्वप्रथम त यो मलमास भनेको तपाई भगवानको अत्यन्त नजिक हुने अति सुनौलो अवसर हो। त्यसै कारणले गर्दा यो सुनौलो अवसर नगुमाउनुहोस्। एक अर्को कुरा, तपाईले हनुमानजीको यसभन्दा अगाडि पनि व्रत बस्नुभएको छ र फेरि पनि यदि तपाईले व्रत बस्ने तपाईको चाहना छ भने तपाईले व्रत मजाले लिन सक्नुहुन्छ, हनुमान चालिसा पनि मजाले पाठ गर्न सक्नुहुन्छ। यदि कसैले यसभन्दा अगाडि हनुमान चालिसा पाठ गरेको छैन भने पनि त्यस्तो व्यक्तिले पनि मजाले हनुमान चालिसा पाठ गर्न हुन्छ। अब तपाईले सोध्नु भएको छ, संकल्प लिएर हनुमान चालिसा पाठ गर्न हुन्छ कि हुँदैन, व्रत बस्न हुन्छ कि हुँदैन भन्नुभएको छ। व्रत बस्न पनि हुन्छ, हनुमान चालिसा पाठ गर्न पनि हुन्छ। तर अघिपछि तपाईले हनुमान चालिसाको संकल्प लिएर व्रत गर्दा तपाईले मनोकांक्षा सहित गर्नुहुन्थ्यो भने तपाईले यो मलमासमा कुनै पनि मनको इच्छा नराखिकन, कुनै पनि मनोकामना नराखिकन भगवान हनुमानजीको आराधना गर्न हुन्छ, पूजा गर्न हुन्छ, जप गर्न हुन्छ, तप गर्न हुन्छ, ध्यान गर्न हुन्छ, हनुमान चालिसा मजाले पाठ गर्नुहुन्छ। अब तपाईले हनुमान चालिसाको संकल्प लिँदा के भन्न पर्यो भने, फल्नो गोत्रको व्यक्तिमा, फल्नो नाम गरेको व्यक्तिमा मैले यो पुरुषोत्तम महिनाभरि हे भगवान हनुमानजी कुनै पनि मनोकामना नराखिकन म भक्तिमा लीन भएर हनुमान चालिसा पाठ गर्छु, म हजुरको भक्ति आराधना गर्छु भनेर संकल्प लिनु पर्यो। र त्यस पछाडि तपाईले मजाले हनुमान चालिसा पाठ गर्नुहोस्। टोटल भगवानमा डेडिकेसन होस्, भगवानमा भक्ति भाव भरोसा आस्था विश्वास समर्पणका साथ तपाईले भगवान हनुमानजीको आराधना गर्नुहोस्, पुरुषोत्तम भगवानको आराधना गर्नुहोस्। तपाईले मजाले हनुमान चालिसा पाठ गर्नुहुन्छ। मलमासले हनुमान चालिसा पाठ गर्नलाई रोकिन्न। यदि मलमासमै तपाई भगवान हनुमानजीको पनि यदि व्रत गर्न चाहनुहुन्छ एकदम भक्ति भावनाका साथ पनि त्यो पनि गर्नुहोस्, रोकिँदैन। तर यदि तपाईले पहिलो पटक व्रत बस्दै हुनुहुन्छ भने पहिलो पटक हो भने नगर्नुहोला। तर हनुमान चालिसा पाठ गर्न, भगवान हनुमानजीको मन्त्र जाप गर्न, भगवान श्रीरामको मन्त्र जाप गर्न मलमासले रोक्दैन। मजाले भगवानको भक्ति गर्नुहोस्, आराधना गर्नुहोस्, भक्ति भावमा समर्पण हुनुहोस्, भगवान हनुमानजीलाई हृदयमा राख्नुहोस्, भगवान हनुमानजीलाई महसुस गर्नुहोस्। यो मलमासको बेला पनि तपाईले हनुमान चालिसा पाठ गर्ने, भगवानको आराधना गर्ने, सकिन्छ व्रत बस्ने, सकिँदैन भने शुद्ध आहार गर्ने, ब्रह्मचर्य पालन गर्ने र भगवान हनुमानजीको मन्त्र जाप गर्ने, भगवान श्रीरामको मन्त्र जाप गर्ने, मजाले भगवान हनुमानजीको आराधना गर्ने। मैले यसभन्दा अघिल्ला भिडियोहरूमा पनि भनेको छु, जस्तो सुकै परिस्थिति आए पनि हनुमान चालिसा पाठ गर्नलाई रोकिँदैन। हनुमान चालिसा मजाले तपाईले पाठ गर्न हुन्छ। बाटोमा हिँड्दै पाठ गर्नुहोस्, सुतेको बेलामा पाठ गर्नुहोस्, उठेको बेलामा पाठ गर्नुहोस्, दौड्दै पाठ गर्नुहोस्। जसरी तपाईलाई सहज लाग्छ, जसरी तपाईलाई सरल लाग्छ त्यही हिसाबले पाठ गर्नुहोस्। भक्तिभाव भनेको हर्ष, उमङ्ग, उल्लासका साथ गरिने हो भक्ति। तपाईले भगवानको भक्ति गर्दै गर्दा तपाईको अनुहारमा प्रसन्नता छाउनु पर्यो। तपाईले प्रसन्न भएर भगवान हनुमानजीको अथवा कुनै पनि भगवानको आराधना प्रसन्न मुद्रामा गर्नुभयो भने तपाईको हरेक भक्ति सफल हुन्छ, सबल हुन्छ, तपाईको उन्नति प्रगति पनि हुन्छ। हनुमान चालिसा पाठ गर्नुस्, सङ्कटमोचन हनुमान अष्टक पाठ गर्नुस्, भगवान हनुमानजीको पूजा पाठ जप तप ध्यान आराधना गर्नुस् आनन्दले। तर यस मलमासमा तपाईले भगवान हनुमानजीको आराधना गर्दै गर्दा हनुमानजीसँग कुनै पनि चिज नमाग्नुहोस्, कुनै मनोकामना नराखिकन बस भगवान म हजुरको, हजुरले मलाई शरणमा लिनुहोस्, हजुरको म कृपा पात्र बन्न पाऊँ भनेर भगवान हनुमानजीको अगाडि विनती चढाउनुहोस्। यो मलमासमा हनुमानजीका उपासकहरूले सबैले हनुमानजीको मनोकामना रहित दत्त चित्त एकाग्रता भएर कुनै पनि आकांक्षा, कुनै पनि अभिलाषा रहित भगवान हनुमानजीको आराधना गर्नुहोस्। हनुमानजीले अवश्य कृपा गर्नुहुनेछ। यदि भगवान लक्ष्मीनारायणको उपासक हुनुहुन्छ, राधाकृष्ण भगवानका उपासक हुनुहुन्छ, सीतारामचन्द्र भगवानका उपासक हुनुहुन्छ र पुरुषोत्तम भगवानका उपासक हुनुहुन्छ भने पनि यो पुरुषोत्तम महिनामा के के गर्ने, के नगर्ने, पुरुषोत्तम भगवानमा कसरी भक्तिभाव समर्पण गर्ने भन्ने कुराहरू सबै मैले यसभन्दा अघिल्ला भिडियोहरूमा राखिदिएको छु। त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। कुनै पनि प्रश्न छ भने कमेन्ट सेक्सनमा राख्दै जानुहोला र मसँग तपाईले डाइरेक्टली व्हाट्सएप कल मार्फत पनि जोडिएर आफ्ना प्रश्नहरू मजाले सोध्न सक्नुहुन्छ। तपाईहरूको हरेक प्रश्नको उत्तर दिने म हरदम प्रयत्न गर्नेछु। सम्पूर्ण स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।